सामाजिक विकास मन्त्री दीर्घ सोराडी, मन्त्रालयका कर्मचारी, मालपोत, नापी, भूमि सुधार कार्यालय, उद्योग वाणिज्य संघ र वडा प्रहरी कार्यालयका कर्मचारीहरू दैनिक रूपमा प्रयोग गर्ने सडकको अवस्था दयनीय भएको हो। दैनिक रूपमा सयौं सेवाग्राही पनि सोही सडक प्रयोग गर्दै आएका छन्, तर सडकको अवस्था सुधारका लागि न मन्त्रीको ध्यान गएको छ न त अन्य कर्मचारीकै। स्मार्ट सिटीको सपना बोकेको धनगढी उपमहानगरपालिका पनि उदासीन देखिएको छ। स्थानीय भोलाराम ढकाल।
यो खाल्टै खाल्टो अहिले 3-4 वर्ष भयो बाबु भन्न लागेको। नगरपालिकालाई नै, उद्योग वाणिज्य सङ्घलाई, नेताहरूलाई नै भनिराखेको छ, कसैले सुनेका छैनन्। अब बजारको स्मार्ट सिटी बनाउँछु भन्छन्, तर यस्ता खाल्टाखुल्टी छन्। हामीहरूलाई अब हामीलाई भन्दा नि आउने जाने यस्तो कर्मचारीहरूलाई भनौँ न, यत्रो अफिसहरू छ, मन्त्रालय छ, कसैको सुनाइ भयो छैन, देखाइ भयो छैन, यस्तो खाल्टाखुल्टी छन्। अब मन्त्रीजी त गाडीमा हिँड्नुहुन्छ, अब पैदल हिँड्नु पो देख्नुहुन्छ, गाडीमा हिँड्दा के देखिन्छ? के समस्या धेरै छ हेर्नुहोस्। के को माया नगर्ने, पोहोर साल पनि निवेदन दिएको, अहिले पनि दिएको।
कालोपत्रे गरिएको सडकको कालोपत्री उप्किएको वर्षौं भएको छ भने ठाउँ ठाउँमा ठूला ठूला खाल्डा छन्। विगत 2 वर्षदेखि खाल्डा खुल्डीमा ग्राभेल समेत नहालिएको स्थानीयको दावी छ। खाल्डामा पानी जमेर दुर्घटनाको जोखिम पनि बढेको छ। मन्त्रालय र सरकारी कार्यालय मात्र होइनन्, गौरीफन्टाको सडक कालोपत्री गर्ने तयारी गरेको उद्योग वाणिज्य संघले पनि आफ्नो कार्यालय जाने सडक मर्मतका लागि पहल समेत गरेको छैन। अर्का स्थानीय कृष्ण पौडेल।
धेरै बेर नै भयो, अब यो पानी ताल पर्ने गर्ने धुलो, अब गर्मीमा चाहिँ धुलो उड्ने भयो, अलिकति चाहिँ गिटी सिटी ल्याएर नगरपालिका राखिदिनु पर्ने हो। अब देखिन चाहिँ सबैले देख्नु भएकै छ, नगरपालिकाले पनि देखेकै छ, अब उद्योग वाणिज्य सङ्घले पनि देखेकै छ, मालपोत कार्यालय पनि अब नजिकै छ, तर अब चाहिँ यो समस्या छ। तर के गर्नु, अब नगरपालिकालाई गएर निवेदन पनि दिएको, नगरपालिकाले पनि हेरेन। यस्तो पानी भएको दिन अब कुरा हुन्छ, अब यहाँ बाटो हिँड्ने बाटै हुँदैन, मान्छेहरू कति चिप्लेर लड्छन्, कति के हुन्छ।
स्थानीय बासिन्दा र व्यापारीहरूले मन्त्री र कर्मचारीहरू विलासी सवारीमा ओहोर दोहोर गर्ने भएकाले आफ्नो समस्या नबुझेको गुनासो समेत गरेका छन्। सो सडकमा रहेको नाली सफाई गर्न पनि कसैको ध्यान गएको छैन। उद्योग वाणिज्य संघ कैलालीले सडकको समस्याका विषयमा पटक पटक धनगढी उपमहानगरपालिकालाई गुहारेको दावी गरेका छन्। यता धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 को कार्यालयबाट योजना छनौट भएर आएकाले छिट्टै मर्मत हुने बताएको छ। उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड।
वार्ड नम्बर 1बाट निर्णय भएर आएको छ, त्यो सडक ग्राभेल।